घरेलु तथा साना उद्योगलाई प्रोत्साहन गर्ने उद्देश्यसहित सरकारले सहुलियतपूर्ण कर्जा अघि बढाएको थियो। उद्योग प्रोत्साहनका लागि सहुलियतपूर्ण कर्जाको व्यवस्था गरे पनि बैंकिङ प्रक्रिया झन्झटिलो हुँदा कार्यक्रम प्रभावविहीन भएको उद्योगीहरूको गुनासो छ। यता बैंकहरुले भने राष्ट्र बैंकको निर्देशन अनुसार सबै क्षेत्रमा सहज रूपमा कर्जा विस्तार गरिरहेको दावी गरेको छ। एक रिपोर्ट।
सरकारले घरेलु तथा साना उद्योगलाई प्रोत्साहन गर्ने उद्देश्यले सहुलियतपूर्ण कर्जा अघि बढायो। यसका लागि ब्याज अनुदान सम्बन्धी एकीकृत कार्यविधि समेत बनाएर कार्य सुचारू गरेको छ। सो कार्यविधि 2075मा उद्यमशील कर्जामा 15 लाख रुपैयाँसम्म 5 वर्षका लागि अनुदानको व्यवस्था गरेको छ। यसका साथै अन्य विभिन्न शीर्षकमा सहुलियतपूर्ण कर्जा दिने व्यवस्था समेत गरेको हो। तर सो कर्जा लिन उद्यमीलाई धेरै सकस भएको छ। कर्जाका लागि सबै कागजात सहित आवेदन दिने, तर बैंकहरूले भने विभिन्न कारणहरू देखाउँदै फाइलहरू यसै थन्काएर राख्ने गरेको उद्योगीहरूको गुनासो छ।
नेपालमा रहेका साना साना उद्योगीहरूलाई जसको आफ्नो धितो राख्ने क्षमता छैन तर उद्योग गर्न चाहन्छ, भोलिको दिनमा उद्योगी बनेपछि देशलाई नै मतलब एउटा आत्मनिर्भर बनाउन सक्छ भन्ने कुरा हामीले सरकारलाई पटक पटक हामीले अनुरोध गर्दाखेरि सरकारले अघिल्लो यो वर्षभन्दा अघिल्लो वर्षको बजेट भाषणमा पनि त्यो सहुलियत कर्जाको खाका ल्यायो, रकम पनि छुट्याइयो, राष्ट्र ब्याङ्कले वित्तीय मौद्रिक नीतिमा पनि त्यसमा समावेश गरियो, तर त्यसको लागू चाहिँ गर्न सकेन।
नेपाल घरेलु तथा साना उद्योग संघ र वाणिज्य बैंकले सहुलियतपूर्ण कर्जा लिन समेत 2076 सालमै दुई पक्षबीच सम्झौता भइसकेको छ। जस अन्तर्गत रहेर विभिन्न बैंकहरूबाट 1,50,000 उद्योगीहरूले 250 खर्ब बराबरको सहुलियतपूर्ण कर्जा लिइसकेको बैंकहरूको तथ्याङ्कले देखाएको छ। कर्जाका लागि आएका सबै आवेदनहरूमा कहीँ कतै फाइल रोकिए पनि अनुपातमा सबैले सहजै कर्जा पाएको बैंकर्सको दाबी छ। कर्जा लिँदा हुने प्रक्रियागत व्यवस्थालाई झन्झट मानेर कर्जा नपाएको भन्नु चाहिँ गलत भएको बैंकर्स संघको भनाइ छ।
कागज माग्दाखेरि त्यसमा झन्झट माग्ने, ब्याङ्क धाउन झन्झट माग्ने, झन्झट मान्ने भन्नेको त्यस्तो त व्यवहारिक भएन। किन भन्दा हामीले एन्ड अफ the day उहाँहरूलाई नै सपोर्ट गर्नलाई हामीले यो ल्याएको हो होइन। त्यसमा त उहाँहरूले कोअपरेसन गर्नु पऱ्यो, मागेको कागजातहरू पुऱ्याइदिनु पऱ्यो। कागजात पुग्दैन, प्रक्रिया पुऱ्याउनु भएको छैन भनेपछि त सहुलियत अवश्य नै पाउनुहुन्न।
साना तथा घरेलु उद्योगहरूले देशको अर्थतन्त्रलाई उकास्न ठूलो भूमिका निर्वाह गर्दछ, जसलाई सहयोग गर्न सरकारले पनि यस्ता उद्योगहरूलाई सहुलियतपूर्ण कर्जाको व्यवस्था गरेको छ। तर कर्जा लिनकै लागि पनि उद्योगीहरूलाई सकस हुन्छ भने त्यो कति प्रभावकारी भयो भन्ने विषयमा प्रश्न नै उठ्न सक्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट खगेश्वरी कार्की, काठमाडौँ।